नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ आजको देवचुली विशेषमा। आजको देवचुली विशेष विशेष गरी हामीले आज संसारमा फैलिएको कोरोना कोभिड–१९ को प्रभाव र यसले विशेष गरी नवलपुर क्षेत्रमा पारेको प्रभाव र त्यो प्रभाव न्यूनीकरणका लागि स्थानीय पालिकाहरूले खेल्दै आएको भूमिका र सरकारवालाहरूको भूमिका सँगसँगै स्थानीय स्तरमा जो अहिले घरभित्र रहनुभएका, लकडाउनमा रहँदै गर्दाखेरि घरभित्रका अवस्था के छ, आम सर्वसाधारणका समस्या के छन्, यी विषयमा हामीले उठान गर्दै आइरहेका छौँ। हामीले निरन्तर रूपमा विभिन्न विषयमा हामीले ठाउँमै पुगेर केही दृश्यहरू पनि हामीले कैद गरेर यहाँहरूको बिचमा हामी प्रस्तुत गरिरहेका छौँ। सँगसँगै सम्बन्धित निकायलाई, सरकारवाला व्यक्तिहरूलाई यो विपदको घडीमा जिम्मेवार बन्नका लागि हामीले दबाब पनि सिर्जना गरिरहेका छौँ। आजको देवचुली संवाद हामीले आजको यो देवचुली विशेष खास गरी हामीले यस्तो विषम परिस्थितिको अवस्थामा सरकारवालाहरूको भूमिका के छ, यी विषयमा तपाईँहरूको बिचमा हामीले विभिन्न चाहिँ सरकारवाला व्यक्तिहरूसँग को चाहिँ विशेष कार्यक्रम तपाईँहरूको बिचमा जोडिरहेका छौँ। आज पनि हामीले खास गरी कावासोती नगरपालिकामा यो नवलपुर जिल्लाको सदरमुकामको नगरपालिका पनि भएको हुनाले यो नगरपालिका अवस्था के छ, यहाँका सरकारवालाहरूले के गरिरहेका छन्, यो विषयमा आजको देवचुली विशेष तयार गरेका छौँ। खास गरी कावासोती नगरपालिकामा अहिले यो विभिन्न वार्डहरूमा राहत वितरणको काम जारी रहेको छ। विभिन्न वार्डमा राहत वितरण गर्दै गर्दाखेरि कतिपय ठाउँमा राहतलाई पारदर्शी भएन भन्ने खालका कुराहरू पनि आइरहेका छन्। सँगसँगै सरकारवालाहरूले अहिले राहत सङ्कलनको पाटोमा पनि एउटा अभियान थालनी गरिरहेको यो विशेष अवस्थामा आजको हामीले देवचुली विशेष यहाँहरूको बिचमा यो विशेष कार्यक्रम लिएर तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले यो देवचुली विशेष कावासोती नगर क्षेत्रको विशेष विषयवस्तु लिएर यहाँहरूको बिचमा हामी उपस्थित भएका छौँ। आदरणीय दर्शक महानुभावहरू, म आज कार्यक्रम सुरुवात गर्नुभन्दा पूर्व म अलिकति यो कावासोती नगरपालिका र समग्र नवलपुर क्षेत्रको अवस्थाको बारेमा म जानकारी गराउन चाहन्छु। अहिले पछिल्लो समयमा सबै स्थानीय पालिकाहरूले अहिले राहतको कार्यक्रमलाई अलि बढी चाहिँ फोकस गरिरहेको चाहिँ हामीले पाएका छौँ। खास गरी यो राहतको विषयमा कुरा गरिरहँदाखेरि अहिले जुन ढङ्गले राहत वितरण भइरहेको छ, राहतलाई व्यवस्थित गर्नका लागि सबै पालिकाहरूसँग, सबै स्थानीय सरकारवालाहरूसँग हामी आग्रह गर्दछौँ। अहिले विभिन्न दात्री सङ्घ संस्थाहरूले अहिले राहतका कार्यक्रमहरू पनि सहयोग गरिराख्नु भएको छ। यद्यपि ती सहयोग गरेका सामग्री, राहत सामग्रीहरू जो साँच्चीकै पीडित छन् ती पीडितहरूले पाओस् र जो हुने खाने छन् तिनीहरूले नपाओस्, तिनीहरू त्यो यो दुरुपयोग हुनबाट रोक्नुपर्छ भन्ने हिसाबले पनि आज हामीले यो आजको कार्यक्रमलाई हामीले अलि त्यो विषयमा चाहिँ केन्द्रित गरेर यो कार्यक्रम चाहिँ तयार पारिरहेका छौँ। अहिले सबै पालिकाहरू अहिले लगभग सबैजसो स्थानीय तहहरूमा अहिले राहत वितरणका लागि तथ्याङ्क सङ्कलन गर्ने र राहत वितरणको काम चाहिँ भइरहेको छ। म सम्पूर्ण जनप्रतिनिधि र सरकारवालाहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, अहिले जुन ढङ्गले राहत वितरण भइरहेको छ, यो राहत वितरण पारदर्शिताको पाटो एउटा कुरा छ। तपाईँहरू सबैजना जनप्रतिनिधि सरकारवालाहरू यति बेला जसको घरमा चुलो बल्न छोडेको छ, साह्रै कठिन अवस्थामा छ, त्यस्ता खालका व्यक्तिहरूलाई राहत पुर्याइदिनु होला। न कि तपाईँ कुनै पार्टी अथवा कुनै समुदाय, कुनै भेग वर्ग, यी सबै कुरा छोडेर जो साँच्चीकै निमुखा छन् ती निमुखालाई राहत दिने कुरामा यहाँहरू सबैजना जिम्मेवार भइदिनका लागि म आग्रह गर्छु। एउटा दोस्रो कुरा, अहिले राहत वितरण जुन प्रणाली छ यो अत्यन्त चाहिँ जोखिमपूर्ण तरिकाले यहाँहरूले राहत वितरण गरिराख्नु भएको छ। मैले त बारम्बार भनिरहेको छु, यदि कोरोना लाग्यो भने नवलपुरमा सबैभन्दा पहिला हाम्रा जनप्रतिनिधिहरूलाई र सुरक्षा क्षेत्रमा लाग्ने खटिराख्नुभएका सरोकारवाला व्यक्तिहरूलाई यसको सङ्क्रमण हुनेछ। त्यसपछि ती सङ्क्रमित व्यक्तिबाट नै आम सर्वसाधारणलाई चाहिँ यो कोरोना सार्ने फैलिने यो त्रास चाहिँ यतिखेर मैले देखिरहेको छु। कारण किनभने अहिले राहत वितरणको नाममा यति ठुलो चाहिँ भेला जस्तो आमसभा जस्तो जमात हुने र राहत वितरणको क्रममा पनि ठुलो जमात भएर फोटो खिच्ने, राहत चाहिँ हस्तान्तरण गर्दै गर्दाखेरि पनि ठुलो जमातमा गएर चाहिँ सभा जस्तो भएर चाहिँ भाषण भूषण गर्ने जस्ता खालका कामहरू भइरहेका छन्। यी काम तत्कालै रोक्नुपर्छ।
यो चाहिँ भाषण गर्ने र आफ्नो संस्थाको क्रेडिट लिने अथवा आफूले व्यक्तिले क्रेडिट लिने समय होइन। यो विशुद्ध रूपमा यतिखेर चाहिँ सम्पूर्ण कुरा आफ्नो व्यक्तिगत संस्थागत स्वार्थलाई त्यागेर निमुखा बच्चाहरूलाई, निमुखा मान्छेहरूलाई जोगाउनका लागि यसको कुनै हिसाब किताब नगरिकन निस्वार्थ भावले सहयोग गर्ने समय आएको छ। त्यस हुनाले सम्पूर्ण महानुभावहरूलाई यहाँहरूले राहत वितरण गर्दै गर्दाखेरि ठुलो जमात भएर दिने खालको यो पद्धतिलाई चाहिँ अन्त्य गर्न आवश्यक छ। त्यस हुनाले यहाँहरूले राहत वितरण गर्दै गर्दाखेरि, राहत सङ्कलन गर्दै गर्दाखेरि पनि आफ्नो स्वास्थ्य सुरक्षालाई विशेष ध्यान दिनका लागि म आग्रह गर्दछु। यो सङ्कटको घडीमा पनि चाहिँ भ्रष्टाचारको कुराले गर्दाखेरि टेन्डर रद्द हुने र अहिले नेपाल आर्मीलाई चाहिँ सामान खरिद गर्न लगाउने सम्मका यस्ता खालका विषयहरूको बहस भइरहेको छ। योभन्दा लाजमर्दो, योभन्दा चाहिँ चरम लापरवाही अरू केही पनि हुन सक्दैन। म सरकारवालाहरूलाई यस्तो खालको हेलचेक्राइँ नगर्नका लागि, आम सर्वसाधारणको सुरक्षा व्यवस्थाप्रति जिम्मेवार हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। मैले आज यो विपदको अवस्थामा राहत वितरणको सन्दर्भलाई जोडेँ। विभिन्न ठाउँमा विभिन्न वार्डहरूमा अहिले चाहिँ राहत वितरण भइरहेको छ। यद्यपि हामी पनि त्यहाँ पुग्न सकिरहेका छैनौँ, किन भन्दाखेरि त्यहाँको व्यवस्थापनलाई हेर्दाखेरि हामी आफूलाई पनि जोखिम होला भन्ने चाहिँ कतिपय अवस्थामा हामीलाई पनि डर भइरहेछ। किनभने जनप्रतिनिधिहरू अहिले अत्यन्त जोखिम मलेर चाहिँ काम गरिराख्नु भएको छ कि यतिको भिडभाडमा पनि उहाँहरू आफै सामान बोक्ने, हस्तान्तरण गर्ने यी खाले कामहरूमा लागिराख्नु भएको छ। म जनप्रतिनिधि सम्पूर्ण महानुभावहरूलाई पहिला आफू सुरक्षित हुनका लागि र राहत वितरण गर्दै गर्दाखेरि पनि जुन दूरी कायम गर्नुपर्ने जुन सरकारको मापदण्ड छ त्यसलाई यहाँहरूले विशेष ख्याल गर्नका लागि म आग्रह गर्छु। र म यति कुरा राखेँ राहतको सन्दर्भमा। यति बेला भने म कावासोती नगरपालिकामा अहिले यसको जोखिमका लागि, जोखिम न्यूनीकरणका लागि यो विपदको समयमा नगरपालिकाले के गरिरहेको छ यो विषयमा कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशङ्कर मर्दनियाको भनाइ यहाँहरूको बीचमा जोड्छु।
हामीले यस कावासोती नगरपालिकाबाट अहिले देशभरि जुन संसारभरि जुन कोरोना भाइरस फैलिरहेको अवस्थामा हाम्रो देश नेपालमा पनि कोरोना भाइरसहरूमा केही व्यक्तिमा सङ्क्रमित भएको देखिन्छ र हामीले यस कावासोती नगरपालिकाबाट सबभन्दा पहिला यस क्षेत्रका स्थानीय जनताहरूलाई हामीले यो कोरोना भाइरस रोगको विषयमा हामीले जनचेतना जगाउने काम गऱ्यौँ र त्यस पश्चात हामीले स्वास्थ्यकर्मी साथीहरूलाई आवश्यक पर्ने तपाईँको कर्मचारी साथीहरू सामग्रीहरू खरिद गर्नेमा हामीले केही बजेटहरू व्यवस्था गऱ्यौँ र त्यसै गरी हामीले कोरोना भाइरस नियन्त्रण गर्नको लागि हामीले कावासोती नगरपालिकामा 16वटा वडामा 5-5वटा बेडको तपाईँको 80 बेड र तपाईँको वडा नम्बर 3 मा हामीले चाहिँ यो कुमारी गुठी अस्पतालमा हामीले 20 बेड गरी 100वटा बेडहरू क्वारेन्टाइन हामीले निर्माण गरेका छौँ र त्यसमा अहिले 13मा र तपाईँको 6मा त्यसै गरी 10मा तपाईँको क्वारेन्टाइनमा केही साथीहरू बसिरहेका छन्। कोही विदेशबाट आउने साथीहरू, कोही इन्डियातिरबाट आउने साथीहरू त्यहाँ चाहिँ राख्नको लागि सम्बन्धित क्षेत्रका जनप्रतिनिधि साथीहरूले पहल गरेर त्यसको व्यवस्था मिलाइराख्नु भएको छ। र हामीले यस कावासोती नगरपालिकामा विशेष गरेर यो लकडाउनको समयमा यातायातको निकै एउटा चाहिँ समस्या छ र तपाईँको मानिसहरूलाई कहिलेकाहीँ आपद विपदमा एउटा ठुलो समस्याहरू हुने भएकोले हामीले एकतर्फी भरतपुरसम्म र तपाईँको यहाँ हामी जिल्ला अस्पताल मध्यबिन्दुसम्म कावासोती नगरपालिकाबाट जस्तोसुकै बिरामी भए पनि उहाँहरूलाई हामीले चाहिँ एम्बुलेन्स निःशुल्क सेवा दिने भनेर 70% नगरपालिकाले बियर गर्ने र तपाईँको 30% यस क्षेत्रमा रहेका 7वटा एम्बुलेन्स चालक साथीहरूले उहाँहरूले बेहोर्ने गरी निःशुल्क सेवा हामीले मिलाएका छौँ र बाहिरका एम्बुलेन्सहरू जुन प्रयोग हुन्छ र उहाँहरूलाई सम्बन्धित व्यक्तिले तपाईँको बियर गर्ने र 70% नगरपालिकाले उहाँहरूलाई पुनः चाहिँ फिर्ता गर्ने भनेर हामीले चाहिँ त्यसरी निर्णय गरेका छौँ। र विशेष गरेर हामीले कावासोती नगरपालिकामा अहिलेको परिवेशमा हरेक क्षेत्रमा करिब 1 देखि 17 नम्बर वडासम्ममा हामीले यो लकडाउनको समयमा कतिपय मानिसहरूको जो दैनिक रूपमा ज्याला मजदुरी गर्ने र तपाईँको त्यसरी काम गर्ने मान्छेहरूलाई हामीले केही राहतहरू वितरण गर्ने भन्ने हिसाबले नगरपालिकाबाट व्यवस्थापन गऱ्यौँ र सरकारले आफ्नै किसिमको एउटा चाहिँ निर्देशन पनि जारी गरेको छ केन्द्रबाट र हामीले त्योभन्दा अगाडि एउटा निर्णय गरेका थियौँ र अहिले हामी पहिलो फेजमा कावासोती नगरपालिकाबाट 1666 जनालाई राहत वितरण गर्ने भनेर हामीले चाहिँ सबै वडामा सम्बन्धित वडा अध्यक्षज्यूहरू त्यहाँको जनप्रसादले खरिद गरेर वितरण गर्ने भनेर हामीले चाहिँ पठाएका छौँ। र आजदेखि तपाईँको सबै साथीहरूले वितरण गर्ने काम सुरु गर्नुभएको छ। र पुनः त्यस वडाबाट पठाएको लिस्टमा केही तपाईँको छुटेका हुन सक्छन् भन्ने हिसाबले हामीले उहाँहरूलाई पठाइसकेपछि फेरि उहाँहरूलाई राहतको व्यवस्था मिलाउने भनेका छौँ। र हामीलाई हालसम्म यो राहतको विषयमा अहिले केही हाम्रा सहयोगी साथीहरू हुनुहुन्छ र सहयोग गर्ने हिसाबले एनआइसी एसिया ब्याङ्कबाट 50 जनालाई चाहिँ राहत दिने भन्ने हिसाबले त्यो हामीले एउटा प्याकेज बनाएका छौँ। त्यो प्याकेज मार्फत उहाँले चाहिँ अहिले दिइसक्नु भएको छ। र सेन्ट जोसेफ स्कुलले तपाईँको 40,000 रुपियाँ नगद प्रदान गरेको छ। र त्यसै गरी केही साथीहरूले मास्कहरू पनि हामीले चाहिँ उपलब्ध गराउनु भएको छ। त्यसै गरी कावासोती सहयोगी युवाहरूको समूहबाट पनि 50 जनालाई चाहिँ तपाईँको प्याकेज अनुसारले राहत उहाँले उपलब्ध गराइसक्नु भएको छ। त्यसै गरी नोबेल एकाडेमीले पनि तपाईँको 50 जनालाई चाहिँ राहत वितरण गर्ने हिसाबले उहाँहरूले चाहिँ हामीलाई उपलब्ध गराइसक्नु भएको छ। र अहिले तत्काल तपाईँको हामीले एम्बुलेन्स सञ्चालक जो ड्राइभर जो रिस्क छ, जो जोखिम छ, उहाँहरूलाई पनि हामीले दैनिक तपाईँको एम्बुलेन्स चलाएको दिनमा 300 रुपियाँ नगरपालिकाबाट इन्सेन्टिभ दिने भनेका छौँ। त्यसै गरी स्वास्थ्य कर्मी साथीहरूलाई पनि नगरपालिकाबाट यो जोखिममा तपाईँको अब इन्सेन्टिभ दिने भनेका छौँ, थोरै बजेटको व्यवस्था गरेका छौँ। र हामीले समग्रमा यो काम गर्दैछौँ। अहिले केही दिन पछाडि या भोलि हुनसक्छ या पर्सि हुनसक्छ तपाईँको हामीले सामुदायिक वनहरूसँग कोअर्डिनेसन गरेर कावासोती नगरपालिकाको सबै क्षेत्रमा तपाईँको यो विषादीहरूको जुन अहिले तपाईँको ल्याएर यसलाई चाहिँ हामीले चाहिँ छर्ने कुरा चाहिँ हामी गरिरहेका छौँ, ताकि तपाईँको अब यसले डेङ्गुसँग सम्बन्धित अब अहिलेको यो विषयमा यसले राम्रो गर्छ भन्ने हिसाबले त्यसको पूर्व तयारी हामी गरेका छौँ र यो काम चाहिँ केही दिनभित्रमा हुँदैछ।
आदरणीय दर्शक महानुभावहरू, भर्खरै यहाँले कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशङ्कर मर्दनियासँगको यो विशेष कुराकानी र कावासोतीको तयारीका सन्दर्भमा भएका विषयलाई जोडेर यहाँको बिचमा यो कार्यक्रम, यो विशेष उहाँको कुराकानी प्रस्तुत गऱ्यौँ। यसपछि कावासोती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कीर्तनराज पौडेलसँगको कुराकानी पनि यसको अरू थप तयारी र प्रशासनिक निकायबाट भएका प्रयासहरू र कर्मचारीको क्षेत्रबाट भनौँ निजामती सेवा क्षेत्रबाट विशेष गरी कर्मचारी साथीहरूले कसरी काम गरिराख्नु भएको छ यो विषयमा कावासोती नगरपालिकाको तयारी र व्यवस्थापनको सन्दर्भमा उहाँको यो कुराकानी जोड्छु।
यो पछिल्लो समयमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणलाई नियन्त्रण तथा न्यूनीकरण गर्न नगरपालिकाबाट पनि धेरै कामहरू भइरहेका छन्। यसको लागि हामीले एउटा उपचारात्मक कामहरू पनि हामीले त्यसमा गरिरहेका छौँ भने अर्को चाहिँ निरोधात्मक कामहरू र राहत वितरण कामहरू पनि सँगसँगै हामीले अगाडि बढाइरहेका छौँ। यो निरोधात्मक काम अन्तर्गत यो रोग न्यूनीकरण गर्नको लागि डिसइन्फेक्सन स्प्रे गर्नको लागि हामीले केही रकम बजेट विनियोजन गरेको र सहयोगी संस्थाहरूसँग पनि केही रकम हामीले कलेक्सन गरेर यो औषधि छर्ने हाम्रो कार्यतालिका छ। हामीले नगरपालिकाका 17वटै वडाभित्र यो औषधि छर्छौँ, जहाँ मान्छेको बढी मुभमेन्टहरू हुन्छ, आवतजावत बढी हुन्छ र अलिक केही त्यस्तो के फोहोरहरू जम्मा हुने ठाउँमा हामी त्यही अनुसार चाहिँ यसलाई व्यवस्थापन गर्न गइरहेका छौँ भने अर्को कुरा यसैसँग जोडिएर यो मास्क, सेनिटाइजर लगायतका सामग्रीहरू पनि हामीले गरेका छौँ। मूलत स्वास्थ्य संस्थासँग जोडिएका जुन उपचार रोगीहरूको अथवा सङ्क्रमितहरूको उपचारमा फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने जुन हामीहरूको जुन स्वास्थ्य कर्मचारी हुनुहुन्छ, स्वास्थ्य स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई र सँगसँगै उपभोक्ताहरूलाई पनि केही हामीले मास्क वितरण गर्न चाहिँ त्यो अनुसार अगाडि बढाएको छौँ। यसको लागि मूलत नगरपालिकाको आफ्नै स्रोतभन्दा पनि हामीले विभिन्न सहयोगी संस्थाहरू, सहयोगी मन दाताहरूको चाहिँ हात र साथ हामीले पाइरहेको अवस्था छ। र यसै गरी राहत वितरणको लागि हामीले वडा कार्यालयहरूलाई तथ्याङ्क सङ्कलनको लागि अनुरोध गरेका थियौँ। उहाँहरूले टोल विकास संस्थाहरूको सहयोग लिएर नगरपालिका सदस्यहरू, जुन वडा अध्यक्षज्यूहरू र स्थानीय चाहिँ बुद्धिजीवीहरू समेत त्यसमा चाहिँ इन्भल्भमेन्ट छ। उहाँहरूले त्यो डेटालाई चाहिँ कलेक्सन गरेर पठाउनु भएको थियो। हामीलाई यसलाई 2-3 पटक चाहिँ यसलाई भेरिफाई गरिरहेका छौँ। पहिलो प्रारम्भिक तथ्याङ्क सङ्कलन भएको थियो, फेरि पछि हामीले यसलाई पछि फरक नपर्ने गरी तथ्याङ्क उपलब्ध गराइदिन भनेर फेरि वडालाई भन्यौँ, उहाँले फेरि तथ्याङ्क चाहिँ उपलब्ध गराउनु भयो भेरिफाई गरेर। र हामी यहाँ नगर कार्यपालिकाले जुन गठन गरेको विपद व्यवस्थापन समिति छ त्यो थ्रु त्यो हामीले तथ्याङ्कलाई पनि
जस्तो विभिन्न ठाउँमा चाहिँ यो राहत वितरणको क्रममा चाहिँ केही प्रश्नहरू उठिरहेको छ, यसको चाहिँ छनौटको आधारलाई चाहिँ यहाँले कसरी बनाउनु भएको छ? कतिपय ठाउँमा चाहिँ अलिकति पोलिटिकल भयो अथवा चाहिँ केही भेगे अथवा त्यस्तो आफ्नो अलिकति चाहिँ वास्तविक पीडितहरूले कतिपयले पाएन भन्ने खालको गुनासोहरू आइरहेछ। यसको चाहिँ छनौट गर्ने आधार चाहिँ के बनाउनु भएको छ?
मैले अघि नै यो कुराहरू केही राखिसकेको छु। यो वडा कार्यालय अथवा वडा समिति मार्फत मात्रै कलेक्सन गर्दाखेरि कहीँ कतै त्यस्तो चाहिँ अवस्था चाहिँ नआओस्, नआउला, किन नआओस्, आउन नसकोस् भनेर हामीले त्यसलाई के भन्छ टोल विकास संस्थाहरू, नागरिक समाजहरूको पनि त साथ लिएको नि त। टोल विकास संस्था भनेको त त्यहीँ जो त्यहाँ जुन टोलमा बस्नुहुन्छ तिनीहरूकै चाहिँ सामूहिक संस्था हो नि, हामीले त्यो भएर उहाँहरूको पनि साथ लिएका छौँ। त्यो अवस्था नआओस्, भोलि राहत पाउनुपर्ने मान्छेले नपाउने र नपाउनु पर्ने मान्छेले पाउनु भनेको त्यो त ठुलो चाहिँ दुर्भाग्य हो नि, विडम्बना हो नि, त्यस्तो अवस्था त हुनु भएन नि।
जस्तो अर्को चाहिँ यो राहत वितरण क्रममा अलिकति मान्छेको भिडभाड हुने, अलिकति ठुलो जमात हुने, जनप्रतिनिधि पनि अलिक हाई रिस्क देखिरहेको छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
हामीले त्यसको लागि मार्गदर्शनै बनाएका छौँ, मार्गदर्शन बनाएका छौँ। त्यो मार्गदर्शनमा हामीले त्यो खरिद कसरी गर्ने अनि वितरण विधि कस्तो हुने होइन, त्यसको पारदर्शिता कसरी अवलम्बन गर्ने भनेर हामीले त्यो मापदण्डमै हामीले लेखेर पठाएका छौँ। त्यसमा के भनिएको छ भने जुन अहिले हामी भन्यौँ होइन, टोल विकास संस्था, त्यसपछि गएर पत्रकार होइन, अनि त्यहाँको नागरिक समाज, स्थानीय चाहिँ प्रहरी समेतको अनि नागरिक समाजका प्रतिनिधि समेतको उपस्थितिमा जनप्रतिनिधिहरूले वितरण गर्ने। वितरण गर्दाखेरि लाभग्राहीको भएको स्थानसम्म र उसलाई अनुकूल हुने ठाउँमा गएर वितरण गर्ने। वितरण गर्दाखेरि जुन अहिले हामीले भनेका छौँ नि त्यो मान्छेहरूको जुन सोसियल डिस्टेन्स भन्छ अथवा फिजिकल डिस्टेन्स जुन भन्छौँ नि हामीले, त्यो दूरी कायम हुने गरी गर्ने। वितरण गर्ने र लिने मान्छेले मास्क लगाउनु पर्ने, एकपटकमा एक परिवारलाई समेत मात्र दिने गरी त्यसरी चाहिँ व्यवस्था गर्ने। जसरी हामीले त्यो कुराहरू हाम्रो मापदण्डमा उल्लेख छ र त्यो विधि अवलम्बन गर्न हामीले वडा अध्यक्षहरूलाई लेखेर अनुरोध गरेर पठाएका छौँ, वडा कार्यालयलाई चाहिँ लेखेर पठाएका छौँ, वडा सचिवहरूलाई चाहिँ मैले निर्देशन दिएको छु। र यो सँगसँगै पारदर्शिताको कुरामा हामी त्यसरी नै जोड दिइरहेका छौँ। यो चाहिँ सङ्कलित तथ्याङ्कलाई हामीले चाहिँ जुन अघि भने मैले 2-3 पटक हामी त्यसलाई भेरिफाई गऱ्यौँ। त्यो हुन त यो जसले सङ्कलन पहिलो जिम्मेवार त उहाँको वडा कार्यालयकै हुन्छ। सँगसँगै त्यसपछि हामीले त्यो तथ्याङ्कलाई चाहिँ हाम्रो वेबसाइटमा राख्छौँ। वितरण जति लाभग्राहीले लाभ लिनुभएको छ, जुन यो जुन अति विपन्नहरू हुनुहुन्छ उहाँहरूको तथ्याङ्क हामीले वडा कार्यालयको सूचना पार्टीमा टाँस्ने भनेका छौँ सबै विवरण।
जस्तो अर्को चाहिँ जस्तो
अनि नगरपालिकाको वेबसाइटमा पनि हुन्छ। हामीले आवश्यकता पऱ्यो भने हामीले पत्रिकामा पनि प्रकाशन गर्ने भनेर भनिसकेका छौँ, हाम्रो त्यो उमै छ।
अर्को यतिखेरको यो विपदमा नि अलि जटिल समस्या देखिएको जस्तो कृषकहरूको दुध फालेका कुराहरू पनि हामीले सुनिरहेछौँ। त्यस्ता कृषकहरूको लागि चाहिँ नगरपालिकाले चाहिँ के व्यवस्था गरेको छ?
अब अहिले यहाँ हामी कहाँ त्यस्तो व्यावसायिक हिसाबले दुध उत्पादन गरेर दुधै फ्याँकिएको भनेर यो हामी कहाँ अहिलेसम्म आएको छैन। तरकारीको हकमा चाहिँ केही अगाडि हामी कहाँ मिडिया मार्फत हामीले चाहिँ जानकारी पायौँ, हामी कहाँ त आउनु भएन, जस मिडिया मार्फत हामीले जानकारी पायौँ र हाम्रो कृषि शाखालाई त्यो तथ्याङ्क लिन भनेका छौँ हामीले। कुन कुन त्यस्तो हाम्रो पकेट क्षेत्र हो, कुन क्षेत्रको लागि जहाँ व्यावसायिक रूपमा के के उत्पादन हुन्छ र खेर गइरहेको अवस्था के हो, त्यसको लागि हामीले के सहजीकरण गर्नुपर्छ, जस्तै बिक्री वितरणको समय सहजीकरण मिलाउनु पर्ने कि होइन, अथवा कसैले कहीँबाट सङ्कलन गरेर होइन प्याकेजिङ रूपमा चाहिँ ल्याएर सहजीकरण गर्न सकिन्छ कि, त्योतर्फ हामी लाग्नुपर्छ। खेर जान हुँदैन, खेर जानु भनेको त कृषकको चाहिँ त्यो चाहिँ नोक्सान हो भनेर लागिरहेको छौँ। अब।
आदरणीय दर्शक महानुभावहरू, भर्खरै कावासोती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कीर्तनराज पौडेलसँगको कुराकानी यहाँहरूको बीचमा हामी जोड्यौँ। यसपछि कावासोती नगरपालिकाका प्रमुख चन्द्रकुमारी पुनको यो कुराकानीको विशेष गरी उहाँले कावासोती नगरवासीको लागि एउटा अनुरोध सन्देश प्रस्तुत गर्नुभएको छ। यो सन्देश यहाँहरूको बीचमा जोड्छु।
कोरोना फैलियो भनेर असाध्यै मान्छेहरू सबै विश्वभरिका सबै देशका मान्छेहरू आतङ्कित भइरहेको, त्रसित भइरहेको, कति धेरै मान्छेहरू को मृत्यु भइरहेको अवस्थामा हाम्रो देश नेपालमा पनि लकडाउन भइरहेको छ। हामी दोस्रो हप्तामा हिँडिरहेका छौँ। त म के अनुरोध गर्न चाहन्छु भने कावासोती नगरपालिकाको तर्फबाट कावासोती नगरवासीहरू, सम्पूर्ण कावासोती नगरवासीहरूलाई हामीले अब कति ठाउँमा के देखियो भने कतै कतै सरकारले गरेको लकडाउन हाम्रो लागि होइन भने जस्तो खालको त्यो खालको बुझाइले पनि अब केही नागरिकहरू हिँडडुल गर्ने, सरकारले जसरी बस्नु भनेको छ त्यसरी कहीँ नबसेको पनि देखिएको छ। म यसमा के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण कावासोती नगरवासी नागरिकहरूलाई, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, विशेष गरेर युवा भाइ बहिनीहरूलाई यो लकडाउनको समयभरि आफ्नो घरमै बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र कति ठाउँ केही केही ठाउँहरूमा विदेशबाट आउने, विशेष गरेर भारतबाट आउने साथीहरू, भाइहरू, नागरिकहरू क्वारेन्टाइनमा बस्न अलिक गाह्रो मान्नेको पनि हामी सुन्नमा आएको छ। यहाँहरूले अरूको लागि होइन, आफ्नै लागि हो भनेर त्यतातिर हाम्रो लागि हो, मेरो लागि हो भनेर असाध्यै ध्यान पुर्याइदिनु हुनु र कसैलाई त्यस्तो अप्ठ्यारो लागेको छ, मलाई केही भयो कि भन्ने शङ्का भयो भने तुरुन्तै हस्पिटलमा, हाम्रो नगरपालिकाभित्रै जिल्ला हस्पिटल छ, त्यहाँ सम्पर्क गर्नुहुनु पनि अनुरोध गर्छु। र विशेष गरेर हामी लकडाउनभरि हामी आफैले आफ्नो लागि सुरक्षा गर्नुपर्छ भन्ने हिसाबले त्यसरी अब यो लकडाउनलाई राम्रोसँग पालना गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। कावासोती नगरपालिकाको तर्फबाट सबैलाई आह्वान गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, भर्खरै यहाँले यो कावासोती नगरपालिकाका प्रमुख चन्द्रकुमारी पुनजीको यो अनुरोध सन्देश यहाँले सुनिहाल्नुभयो। म सम्पूर्ण महानुभावहरूलाई आफ्नो तौरबाट यो लकडाउनको जुन परिधि यो समयमा यो नियमलाई पालना गर्दै यस समयमा सम्पूर्ण महानुभावहरू जिम्मेवार भएर लाग्नका लागि पनि म आग्रह गर्न चाहन्छु। हामी यो कार्यक्रमको निकै अन्तिम चरणमा आइपुगेका छौँ। यो कार्यक्रम कस्तो लाग्यो, यहाँहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाका लागि आग्रह गर्छौँ। हामीसँग पनि सीमित स्रोत साधन र जनशक्तिबाट हामीले यो कार्यक्रमलाई तयार गरिरहेका छौँ। आफ्नो गाउँठाउँमा भएका सम्पूर्ण गतिविधिहरू हामीलाई जानकारी गराइदिनुका लागि म आग्रह पनि गर्न चाहन्छु। र यो कार्यक्रम हामीले फेसबुक पेजबाट पनि हामीले प्रस्तुत देखाइरहेका छौँ। सँगै देवचुली टेलिभिजन युट्युब च्यानलबाट पनि यो कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुन्छ। यो कार्यक्रम सम्पूर्ण महानुभावहरूले यो युट्युब च्यानलमा पनि अध्ययन हेरेर यसमा सब्सक्राइब तलपट्टि एउटा घन्टी जस्तो एउटा सानो चिन्ह छ, त्यसमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। सँगै यो भिडियो सम्पूर्ण सेयर गरेर आफन्तजहरूलाई पुर्याउनका लागि पनि म आग्रह गर्दछु। र फेसबुक पेज देवचुली टेलिभिजनको फेसबुक पेजलाई लाइक गरेर यसमा चाहिँ आबद्ध हुनका लागि र यस्ता सम्पूर्ण गतिविधिहरू यदि तपाईँहरूले लाइक गर्नुभयो, त्यो पेजमा सब्सक्राइब गर्नुभयो भने सबैभन्दा पहिला तपाईँकोमा हामीले निर्माण गरेका सबै सामग्री यहाँले पाउनुहुन्छ, अध्ययन गर्न पाउनुहुन्छ। म यिनै कुरा राख्दै फेरि पनि यो कार्यक्रम सम्पादन गर्नका लागि सहयोग पुर्याउनु हुने सहकर्मी मित्र सनत अन्जानसँगै म केबी राणा र देवचुली संवाद देवचुली विशेष युनिट अहिलेलाई आज्ञा चाहन्छु। भोलि फेरि पनि यही अरू थप विषयवस्तु लिएर यहाँको बिचमा आउनेछौँ। नमस्कार।